दर्शकवृन्द, आज हामी छौँ पृथ्वी राजमार्ग, पोखरादेखि काठमाडौँ जोड्ने यो पृथ्वी राजमार्ग विस्तारको क्रममा रहेको छ। केही काम अझै बाँकी छ। यद्यपि सडक चौडा भइसकेपछि यहाँ सवारी तीव्र गतिमा हिँड्ने र दुर्घटना हुने जोखिम हुन सक्छ। यहाँ कसरी चेक जाँच भइरहेको छ भनेर आज हामीले लेखनाथ स्थित पावर हाउसमा यहाँ चेक जाँच हेर्नेछौँ। हामीसँग आज हुनुहुन्छ विजय श्रेष्ठ, जो प्रहरी सहायक हवलदार रहनु भएको छ। उहाँसँग रहेर, प्रहरी ट्राफिक सहायक हवलदार विजय श्रेष्ठसँग रहेर यहाँ के कसरी चेक जाँच हुन्छ हामी हेर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार। अनि आज हामी चाहिँ यो खास गरी पावर हाउसमा तपाईँको कमान्डमा हामी हेर्नेछौँ। के के हेर्छौँ आज जानकारी दिनुहोस् न।
हो, हामी सवारीमा बाटोमा उभिसकेपछि चाहिँ के छ भन्दा सामान्य गाडीहरू गुडिरहेको ठाउँमा चाहिँ होइन, सिट बेल्टदेखि नलागेदेखि लिएर ओभरलोडदेखि लिएर होइन, मोडिफाइडदेखि लिएर सबै कुराहरूलाई चाहिँ चेक जाँच गरिरहेका छौँ होइन।
हुन्छ, सुरु गरौँ।
नमस्कार है, नमस्कार। कहाँबाट आउनुभयो हजुर? काठमाडौँ। के छ, कागजपत्र बोक्नुभयो? ल ल्याउनुहोस् त। के छ, तपाईँले के गल्ती गरे जस्तो लाग्छ तपाईँको? तपाईँले के गल्ती गरे जस्तो लाग्छ तपाईँलाई? भन्नुहोस् त, के गल्ती गरे जस्तो लाग्छ तपाईँलाई? थाहा पाउनु भएन? ठिक छ, तपाईँले थाहा पाउनु भएन भने मैले भन्छु है। यो साधन गुडाइसकेपछि यसको सही सदुपयोग गर्नु पऱ्यो कि, बुझ्नुभयो नि? यसको चाहिँ सही सदुपयोग गर्नु पऱ्यो। ल हेर्नु, अब यसको काम त पछाडिबाट आएको गाडीहरू हेर्नलाई बाटो क्रस गर्दाखेरि होइन, साइड लाइट बालेर बाटो क्रस गर्दाखेरि देखिनलाई होला नि त, होइन र? यसको त सही सदुपयोग गरिदिनु पऱ्यो नि त तपाईँले। तपाईँको कारणले अरू पनि कोही निर्दोष व्यक्तिको चाहिँ क्षति नहोस् होइन, दुर्घटनाबाट कमी होस् भनेरै त यो राखेको हो वास्तवमा होइन। यसको सही सदुपयोग गरिदिनु पऱ्यो के हो है। यस्ता कुराहरू चाहिँ ख्याल गरिदिनु होला है। हुन्छ, हस्, धन्यवाद है। यस्ता कुरा हेरिदिनु है। यसलाई किन रोक्यो त?
काटिसक्यो सर, काटिसक्यो।
के छ हजुर? नमस्कार नमस्कार। के छ, कागजपत्र ठिक छ?
सब ठिक भएर जरिवानै काटेर आयो भर्खर यहाँ पत्रमा।
हो,
त्यो त हामीलाई पनि थाहा भएन। अब के
भनेपछि तपाईँहरू चाहिँ यो चाहिँ प्राइभेट गाडी चाहिँ रिजर्भ गरेर भाडा तिरेर आउनुभएको थियो? ठिक छ।
हामी भाडा तिरेर होइन सर, साथी गाडी मागेर हिँड्यो।
अब जे भए पनि यो त निजी गाडी हो नि त, निजी गाडी हो, एउटा व्यक्तिको लागि, एउटा परिवारको लागि दिएको गाडी हुन्छ होइन।
फ्यामिली भयो, जाडोको लुगा एउटा एउटा
ठिक छ।
लुगा हो फेरि 15 किलो पनि छैन अहिले त
ज्याकेटले गर्दा सर, ज्याकेट र कोटले गर्दा झोला खाइदियो, के गर्नु,
ल हुन्छ, हस् हस्।
है।
यसो गर्दै हिँड्नु पऱ्यो।
के छ, कागजपत्र बोक्नु भयो?
अलिक छेउछेउ हिँड्नु है, छेउछेउ पैदल यात्री।
हस्, धन्यवाद। त्यसलाई ल्याउ ल्याउ ल्याउ।
रिक्सामा सर? सर बेटी उयसमा चाहिँ बेटी पठाइदिनु न ड्युटीवालासँग। हजुर।
दिएँ। यसरी सामान बोक्नको लागि बनाएको होइन कि, बुझ्नुभयो नि? अब यो तपाईँ सुरक्षित हुनुहुन्छ त यसरी हिँड्दाखेरि? सुरक्षित हुनुहुन्छ भन्नु न। यस्ता कुराहरू त तपाईँले ख्याल गर्नु पऱ्यो नि। मान्छे बस्नलाई दुईजना अगाडि पछाडि दुईजना बसेर हिँड्न मिल्यो कि? यस्तै सामान बोक्नु छ भने त अरू छन् नि, साना खालका गाडीहरू छन्, त्यस्ता युज गर्नु पऱ्यो। भोलि केही भयो भने त, तलमाथि भयो भने त तपाईँलाई हुने हो नि, होइन र? समस्या परिसकेपछि त पऱ्यो कि, आफूलाई पर्ने हो। त्यस्ता कुराहरू बुझ्नु पऱ्यो कि है, बुझ्नुभयो नि? यो चाहिँ यसरी बोकेर हिँड्न मिल्दैन है। सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि नै हामी बाटामा यसरी खटिरहेको हुन्छौँ होइन। यसरी बोकेर हिँड्दैछ त भोलि केही गरे नाली होइला, अरू सवारी साधनलाई ठक्कर दिएला होइन, अनियन्त्रित भइएला आफै।
त्यति ओभरलोड त छैन यो सर।
तपाईँ जतिको मान्छेलाई मैले यो भनिरहनु नपरोस्, तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, त्यो अनुसार काम गरिदिनु है। नेक्स्ट टाइम चाहिँ यस्तो नभओस् है त। हस्, जानुहोस्। नमस्कार हजुर, नमस्कार। कहाँबाट आउनुभयो हजुर? के छ, कागजपत्र बोक्नुभयो?
हजुर।
कागजपत्र बोक्नुभयो? ल्याउनु त। अब तपाईँ मोटरसाइकलमा त हिँड्नुभएछ परिवार लिएर होइन? ठिक छ, मोटरसाइकलमा हिँड्न त पाइयो कि, तर यो अलिकति सुरक्षित यात्रा भयो जस्तो लाग्यो तपाईँलाई? ल हेर्नु, दुई दुईवटा नानी बाबु हाल्नुभयो रहेछ।
हजुर सर।
अब यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है बाटोमा गुडिसकेपछि है।
अस्ति गाडीमा पठाइदिएको, गाडी लागेर बिरामी पऱ्यो सबैजना, बाध्य गाह्रो पऱ्यो, एक दिन जानै पर्ने भयो।
ल होइन, यो सानो नानी उहाँ, पछाडि नानी उहाँ, बरु यति बढी नै भइन्छ भने त बस युज गर्नु पऱ्यो, अरू भाडा गाडीहरू जति पनि गुडेछन् बाटोमा जति पनि छन् होइन, त्यस्तो समस्या छैन है। भोलि समस्या पर्दा तपाईँलाई पर्ने हो, बच्चा बच्ची बोकेर हिँड्दाखेरि। जानु तपाईँले है, नानीलाई झर्नुहोस्, तपाईँ झर्नुहोस् है, झर्नुहोस्, तपाईँ झर्नुहोस्, तपाईँ नानी झर्नुहोस्। ल हुँदैन यस्तरी त, उहाँ चार चारजना अनि हिँड्दाखेरि त समस्या आउँछ। तपाईँ झरिदिनु त म्याडम, झर्नुहोस्। नानु झर तपाईँ, तिमी नि ल झर्दिनु, झर नानु झर। है ल आउनु नानु, तिमी झर ल, आऊ आऊ है, तल आउनु ल आऊ ल यहाँ झर ल। ल तपाईँ चाहिँ नानीले समाउँछ, तपाईँ चाहिँ जानु, तपाईँ चाहिँ बसमै जाँदा नि हुन्छ, केही समस्या आउँदैन बच्चा बोकेर। तपाईँको अनि यो बाइकहरू चाहिँ चेन्ज रहेछ होइन साइलेन्सर, यो चाहिँ यसरी दुरुपयोग गर्नु पाइँदैन है कहीँ पनि होइन। कसैलाई चाहिँ नि डिस्टर्ब हुनेहरू त पड्काएर अनावश्यक हिँड्न त पाइएन नि होइन।
हजुर सर।
त्यस्ता कुराहरू चाहिँ तपाईँ मात्र भन्नु है, समाज समुदायमा पनि असर पर्ने खालको कामहरू चाहिँ गर्नु मिलेन के, बुझ्नुभयो नि। तपाईँ एकचोटि स्टार्ट गरेर सुनाइदिनु त ल है। अब आवाजै यत्रो छ तपाईँको होइन, यस्तो गर्दाखेरि त अनि अरूलाई त कोलाहल फैलिन्छ होइन बाटोमा हिँड्दाखेरि।
हजुर सर।
त्यस्तो गतिविधि गर्नु भएन तपाईँले है। तपाईँ चाहिँ सचेत नागरिक हुनुहुन्छ नि त है, त्यस्तो कुरो चाहिँ ख्याल गरिदिनु पऱ्यो कि होइन। अरू त ठिक छ, लाइसेन्स देखाउनु पऱ्यो।
लाइसेन्स छ सर।
ल
राउटे आएको हो, तर त्यो अरूले पड्का जस्तो फ्ल्याटबाट चाहिँ पड्किदियो।
डिस्टर्ब भन्न त छुट भयो होइन।
हजुर।
नेक्स्ट टाइम चाहिँ यो हुँदैन है फेरि है, नेक्स्ट टाइम चाहिँ हुँदै हुँदैन, यो चाहिँ चेन्ज गर्न जरुरी नै छ है।
नेक्स्ट टाइम त हुन्छ सर, चेन्ज गरेर हस्। हस् सर, हस्। फर्स्ट टाइम। हामी फर्स्ट टाइम।
ल निक्लिनु, अहिले निक्लिनु, ल ल्याउनु कागज त ल्याउनु। सुभाष थापा मगर, ठिक छ। के छ, नागरिक एप छैन तपाईँसँग?
नागरिकता?
नागरिक एपमा लाइसेन्स छैन भनेको?
हजुर,
नागरिक एपमा लाइसेन्स छैन?
नागरिक एपमा छैन।
छैन है। सुभाष थापा मगर खै देखाउनु त, पुरानो लाइसेन्स देखाउनुहोस्।
यसको पुरानो लाइसेन्स चाहिँ छ हेर्नु। हजुर,
ल हस्, धन्यवाद
धन्यवाद।
ल ठिक छ। 50। के छ गुरु? नमस्कार नमस्कार।
हजुर नमस्कार हजुर।
के छ, कागजपत्र बोक्नु भयो?
म बेनी सर।
कागजपत्र बोक्नु भयो?
ए छ सर।
ल ल्याउनु त, कागजपत्र ल्याउनुहोस्।
हातमा त चिट चाहिँ छ सर। चिट अब भोलि अर्को निकाल्नु पर्यो।
तपाईँको यो सबै चिट रहेछ, दुईवटा चिट रहेछ होइन।
हजुर।
अब यो तपाईँले चाहिँ यसमा पनि सवारी साधन गुडाइसकेपछि त ख्याल गर्नु पऱ्यो कि यो चिट चाहिँ कति घन्टाको लागि काटिएछ भन्ने कुरो जानकारी हुनु पऱ्यो कि। तपाईँलाई थाहा छैन भने यहाँनिर हेर्नुहोस् है, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रयोजनको लागि जारी गरिएको 24 घन्टे पुर्जी। यसले के भन्छ? 24 घन्टाको लागि काम गर्छ भन्छ कि, बुझ्नुभयो नि। तपाईँले चाहिँ अब यो 5 महिना 14 गते काटेको चिट अनि यसलाई चाहिँ निकाल्नु पऱ्यो नि त। ल ठिक छ, एक दिन दुई दिन तिन दिन भ्याइँदैन, सधैँ गुड्ने भएपछि त त्यही अनुसार हिँड्नु पऱ्यो नि त होइन।
हजुर।
एउटा चिट काट्यो अनि एक 6 महिना 5 महिना अनि एउटै चिट चलाइदिने त त्यो त भएन नि होइन।
त्यो त भएन।
ल अब अर्को चिट हेर्नुहोस्, अर्को चिट उस्तै छ, यस्तो कहाँ भयो त, भएन है। यस्ता कुराहरू चाहिँ तपाईँ आफूले सुधार्ने हो कि, बुझ्नुभयो नि है। जाँचपास ठिक छ,
जाँच 2 महिना त लाग्यो।
10 महिना भएपछि जाँचपास पनि
2 महिना हाल्नु।
है। यसलाई चाहिँ निकालिहाल्नु है।
Okay sir, okay.
है तपाईँलाई अहिले चाहिँ केही भनिनँ मैले।
हस्, thank you.
हस्,
दर्शकवृन्द, आज हामी पृथ्वी राजमार्गको तपाईँले देखिरहनु भएको छ, यो सडक चौडा बनाइएको छ। चौडा बनाइसकेपछि यहाँ अलिकति ओभर स्पिड बढी हुन्छ, ट्राफिक नियमको उल्लङ्घनहरू अलिक बढी हुनसक्छ। हुन त रोड फर्निसिङहरू जति मात्रामा हुनुपर्ने अथवा मार्किङ लगायतका कामहरू यहाँ बाँकी छ। ट्राफिक प्रहरीलाई पनि वास्तवमा काम गर्न गाह्रो हुनसक्छ। यद्यपि ट्राफिक प्रहरीको ड्युटी भन्दा पनि ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी यात्रु, चालक, सहचालक, पैदल यात्रु सबैको दायित्व, सबैले आफ्नो दायित्वलाई पालना गऱ्यौँ अथवा भनौँ ट्राफिक नियमको पालना गऱ्यौँ भने हामी दुर्घटनाबाट आफू पनि जोगिन सक्छौँ र अरूलाई पनि जोगाउन सक्छौँ। आज हामीले पावर हाउसमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ। ट्राफिक प्रहरी सहायक हवलदार विजय श्रेष्ठसँग रहेर आज कस्तो रह्यो उहाँको अनुभव हामी लिन्छौँ। कस्तो रह्यो आज बताइदिनुहोस्।
अब ठिक छ। समग्रमा भन्दाखेरि चेकिङ चाहिँ केही नर्मल तरिकाले नै गर्ने गरेका छौँ। अब हामी उहाँ सिभिल तर्फबाट हलसार पनि आउनुपर्छ र साथमा अब म भइहालेँ, अनि ठिक छ, नर्मलै छ। अब
जस्तो यो चेक जाँचको क्रममा केही तपाईँहरूले चेक जाँच गर्दाखेरि भागेको देखियो मोटरसाइकलहरू होइन? हुन त यो चेक जाँचमा तपाईँहरूले सम्झाउने बुझाउने मात्रै थियो, जरिवाना हुँदैन। यद्यपि त्यसरी भाग्नेलाई के भन्नुहुन्छ?
त्यसरी चाहिँ भागेर नहिँडिदिनुहोस्। ट्राफिकले फाइन काटे 1000 2000 फाइन काट्ने हो, तपाईँहरू भोलि गएर तलमाथि भइदिनु भयो भने आफ्नै जनधनको क्षति हुन्छ। त्यसरी चाहिँ भागेर हिँड्दाखेरि अरू पनि सवारी साधनलाई ठक्कर दिन सकिन्छ। त्यस्ता कुराहरूलाई चाहिँ ख्याल गरेर हिँडिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
यो रोड प्रयोग गर्दाखेरि विशेष गरी अहिले सडक चौडा छ होइन, अझै यहाँ त मार्किङ लगायतका कामहरू हुन बाँकी नै छ, तपाईँहरूलाई काम गर्न पनि अप्ठ्यारै छ होला। यद्यपि अलि खुलेर ड्राइभ गर्ने हुन्छ नि त यस्तो सडकमा होइन, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ यो बाटो पूर्ण रूपमा बनिसकेको छैन पहिलो कुरो त होइन। यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ त्यही हिसाबले हिँड्नुपर्ने हुन्छ। अब पूर्ण रूपमा बनिसकेको छैन, बिचबिचमा ग्यापिङ छ होइन, ग्यापहरू छ, टर्निङहरू छ, कहाँबाट मान्छे आउँछ, कसरी बाइकहरू सवारी साधनहरू घुमिरहेको छ होइन। त्यस्ता कुराहरू तपाईँहरू टाढाबाट आएको मान्छेहरूलाई त झ्यापै थाहा हुँदैन नि त। त्यस्ता कुराहरू चाहिँ अलिकति संयमित भएर अलि बिस्तारै कम स्पिडमा हिँडिदिनुहोस् भन्न चाहन्छु म चाहिँ है। सवारी दुर्घटना अधिकतम भइरहेको छ। हिजो मात्र पनि दुईवटा सवारी दुर्घटना भयो, दुइटै मापसी सेवन गरेर भएको छ र मानवीय क्षति पनि भएको छ। त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। बाटो काट्ने पैदल यात्रीदेखि लिएर सवारी साधन चलाउने मान्छेहरूले हर कोहीले आफू जिम्मेवार भएर हिँड्ने हो भने, ट्राफिक नियमको पालना गरियो भने चाहिँ दुर्घटना अवश्य कम हुन्छ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।